सुदूरपश्चिम सरकारले कर्मचारी सरुवा गर्न मध्यराति कार्यविधि संशोधन गरेको छ। कर्मचारी सरुवा नियमित रूपमा गरिनुपर्ने भए पनि धनगढी र महेन्द्रनगरमा कार्यरत कर्मचारीहरूलाई आकर्षक कार्यालय र विभागमा ल्याउन चलखेल भइरहेको हो। प्रदेशका सबै मन्त्रालय र तहका कर्मचारीको सरुवा गर्ने अधिकार मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय मातहत ल्याएर सरुवाको नाममा कर्मचारीमा आतंक फैलाउने काम सरकारले गरिरहेको कर्मचारीले बताएका छन्। कर्मचारी सरुवा प्रक्रिया भन्दा पहुँचको कारण काखापाखा गर्ने काम भएको सामाजिक विकास मन्त्रालयको सरुवाले पनि देखाएको कर्मचारीको आरोप छ। दैनिक प्रशासनिक काममा खटिने कर्मचारी प्रशासनलाई सञ्चालन गर्ने प्रदेशको मन्त्री परिषदले कार्यविधि संशोधन गर्दै मनोमानी रूपमा कर्मचारी सरुवाको तयारी गरेको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
सुदूरपश्चिममा प्रत्येक वर्षको साउन 1 गतेदेखि अन्तिमसम्म कर्मचारी सरुवा गर्ने कानुनी प्रावधान छ। प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 ले उक्त प्रावधान लागू गरेको हो। सहायक स्तरको कर्मचारीको सरुवा भाद्र 1 गतेदेखि भाद्र मसान्तसम्म गर्ने उल्लेख छ। तर प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 लाई सच्याउँदै 2078 असोज 3 मा गरिएको दोस्रो संशोधनमा चालु आर्थिक वर्षका लागि मात्रै भनेर नयाँ नियम राखिएको थियो। प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 को दफा 4 को उपदफा 6 मा आर्थिक वर्ष 2078-79 मा गरिने सरुवाको हकमा असोज 20 गतेभित्र सरुवा गर्न सकिने भन्ने उपदफा थपिएको थियो। तर 20 गते कर्मचारीको सरुवा गर्न असफल भएको प्रदेश सरकारले बुधबार राति कार्यविधिमा तेस्रो संशोधन गरेर असोज 25 गतेभित्र सरुवा गर्न सकिने कुरा थपेको छ। तर कर्मचारीले सरुवाको नाममा आतंकित हुनुपरेको बताउँछन् नेपाल निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी।
प्रदेश सरकारले साउनमा सरुवा गर्ने भनेर कार्यविधि संशोधन गरे, साउनमा गरेनन्। फेरि असोज 20 गतेभित्र गर्ने भनेर कार्यविधि संशोधन भयो, त्यो असोज 20 गतेसम्म पनि गर्न सकेनन्। यसले कर्मचारी एक किसिमको आतंकित त छन् नि।
सुदूरपश्चिम सरकारले राजनीतिक आस्था, व्यक्तिगत सम्बन्ध र नातागोताका आधारमा कर्मचारीको सरुवा गर्ने र काजमा खटाउने गरेको गुनासो छ। साउनमै हुनुपर्ने सरुवा असोजमा गर्न खोजेको भए पनि निजामती ऐन तथा विद्यमान नियम र प्रक्रिया विपरीत 21 महिनादेखि कामकाज गर्न बाजुरा खटाएको भए पनि कैलाली र कञ्चनपुरमा रिक्त रहेको दरबन्दीमा सरुवाका लागि निवेदन दिँदा सरुवा नभएको बताउँदै जनस्वास्थ्य कर्मचारी संघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष दयाकृष्ण पन्त।
21 महिनापछि सरुवा माग्दाखेरि खाली ठाउँमा, रिक्त ठाउँमा सामाजिक विकास मन्त्रालय, स्वास्थ्य तालिम केन्द्र, स्वास्थ्य निर्देशालय दिपायल, कैलाली, कञ्चनपुर स्वास्थ्य कार्यालयमा मैले सरुवा मागेको थिएँ, तथापि पनि अब त्यो रिक्त ठाउँमा पनि सरुवा नगरिदिएको अवस्था छ।
सरकारले बुधबार सामाजिक विकास मन्त्रालयका कर्मचारीहरूको सरुवाको सूची प्रकाशित गरेको छ। सरकारले गरेको त्यो सरुवामा विभेद गरिएको कर्मचारीले बताएका छन्। असोज 25 गते प्रकाशित हुने भनिएको सरुवा सूचीमा पनि दुर्गम जिल्लामा काम गरेका कर्मचारीको भन्दा सुगमबाट झन सुगममा कर्मचारी ल्याउने खेल भइरहेको कर्मचारीको आशंका छ। तर सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीको भनाई यस्तो छ।
अमिल्दो कुराहरू चाहिँ हुन नदिनको लागि हो, फेरि त्यो हस्तक्षेप गर्नको लागि होइन, होइन। केही कुराहरू नमिलेको कुराहरू व्यवहारिक हिसाबमा हेर्नुपर्ने केही कुराहरू छन्, होइन। कसैले चाहिँ धेरै सुविधाहरू वर्षौं सुविधा पाइराखेका छन्, कोही चाहिँ सुविधाबाट वञ्चित छन्, कसैको विशेष परिस्थिति छ, हेर्नै पर्ने कुराहरू छ, त्यो कुराहरूलाई मध्यनजर गरेर गरिएको हो, त्यो अन्यथा चाहिँ होइन।
कर्मचारी सरुवा व्यवस्थित गर्न कार्यविधिमा तेस्रो पटक संशोधन गरिएको दावी गरिए पनि मुख्यमन्त्री, मन्त्री र सत्तारूढ दल निकट धनगढी र महेन्द्रनगरका कर्मचारीलाई विभिन्न निकाय तथा कार्यालयमा ल्याउने खेलले नै निरन्तरता पाउने आशंका गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।